भूपेन्द्रले यथार्थ कुराहरू थाहा पाइसकेपछि आफ्नी श्रीमती भुन्टी र सुकुमायासँग माफी मागे। गल्ती हामीबाटै भएको रहेछ, केही नबुझिकन हामीले भुन्टीलाई यतिसम्म दुःख दियौँ कि भुन्टी अबदेखि कहिल्यै त्यस्तो हुने छैन। भुन्टु तिमीले मलाई माफ त गरिदिन्छौ नि भन्दै भूपेन्द्रले पनि हात जोडेर आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका हुन्। र सुकुमायाले भने तपाईँले धेरै भयो यस्तो खालको काण्ड मचाउँदै गरेको, पहिला पनि दुई तीनचोटि भइसकेको थियो, योसँग धेरै पटक भइसक्यो। तपाईँलाई माफी दिन र तपाईँलाई माफी दिनुपर्छ भन्ने मलाई लाग्दैन, किनकि तपाईँले गर्ने व्यवहार आफ्नी श्रीमतीसँग यही हो र विश्वास बिनाको जिन्दगी टिक्दैन, अर्थात् जोडी कहिले पनि टिक्दैन। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै भुन्टीले सोच्न नसक्लिन्, तर भुन्टीमा भनेको कहिले पनि झुट बोल्ने र कसैलाई फसाउने खालको दिमागमा कहिले आउँदैन। भुन्टी इमान्दार छिन् भन्दैमा तपाईँहरूले जे गर्न खोज्यो त्यही गर्न मिल्छ भन्दै सुकुमायाले धर्काएपछि सारा परिवारै मिलेर माफी माग्दैछन्। तर माफी मागे पनि अब सुकुमायाले भने भीम र भूमिकालाई र बालकुमारीलाई भने त्यत्तिकै नछोड्ने कुरा गर्छिन्। ती सारा कुरा सुनिसकेपछि भूपेन्द्रका दाई पनि अचम्ममा पर्छन्। अब केही न केही भने हुने रहेछ, अर्थात् भुन्टीको पछाडि पनि यस्ता यस्ता मान्छे रहेछन् भन्ने कुराको विश्वास हुन थाल्छ। अब भुन्टीलाई चलाउनु र भुन्टीलाई दुःख दिनु भनेको आफूलाई नै यातना हुनु हो भन्ने कुरा उनीहरूले बुझिसकेका थिए। तर त्यति हुँदासम्म पनि सुकुमाया भने कहिले उनीहरूसँग पछि परौँला र उनीहरूलाई सजाय नदिएर माफ गरौँला भन्ने पक्षमा भने छैनन्, किनकि जसरी हुन्छ भुन्टीलाई दिएको दुःख र यातनाहरूसँग उनीहरूलाई पनि त्यसरी नै दुःख यातना दिने प्लानमा छिन्। सारा प्रमाण भुन्टीको पक्षमा भएको र तर भुन्टीलाई धेरै दुःख दिएको कारणै आज भूपेन्द्र र भूपेन्द्रको परिवारभित्र धेरै तहस नहस बनाउनको लागि सुकुमाया आएकी हुन्। अब सुकुमायाले यिनीहरूलाई त्यत्तिकै भने छोड्ने छैनन्।